भइसक्यो भने पुरै दारी सारी सब fully. Hello, welcome back to my YouTube channel. आज ब्लग चाहिँ स्टार्ट गर्दैछु हाम्रो सरको पसलबाट। ऊ भित्र गइरहनु भएको छ। अनि दारी सारी पनि काट्नु पर्नेछ, अनि दारी सारी काटौँ। अनि अब के हुँदैछ प्लानहरू चाहिँ अब म हजुरहरूलाई देखाउनवाला छु आजको ब्लगमा चाहिँ। फाइनली गाइस, म दारी काट्ने पसलमा आइपुगेँ। अनि त्यही भएर दाइ दारी काटिन्छ को छ? खाली छैन? कति समय लाग्छ? ए ल, ठ्याक्कै यस्तो छ। यहाँ क्रिकेट म्याच चलिरहेछ, त्यही भएर भइसक्यो भने पुरै दारी सारी सब क्लिन सेप हानेर यस्तो भइसक्यो, हिरो भइसक्यो भने म त। अब के गर्दैछस् बे? के गरिरहेछस्? के छ के छ? बस। के छ नवीन भाइ यार, के यार भेटघाट छैन, दाइलाई एक भनक पनि छैन भने यार क्याफे खोल्दैछु भनेर यार। जे होस् राम्रो बनाएछस् त।
कति बजीसम्म खुल्छ भन्छ?
छ त है मुकेश। हल्का यसलाई त्यो अरू उकाएर अर्को त्यो हाले हुन्थ्यो नि।
अब यो पैसा पछि अहिले त यस्तै ठिक छ साथी हेर होइन, यही ठिक छ हेर होइन। अब यसलाई कसरी चलाउने भन्ने कुरो मार्केटिङ चाहिन्छ होइन साथी, मार्केटिङ कसरी गर्ने भन्ने कुरो होइन। अब एज अ ह्यामस्ट्रिङको टाइम हामी हालिदिन्छौँ सिधै कुरा हो। रोहित दाईहरूसँग, रोहित दाई बिचरा पाइल्स भएको छ, नत्र रोहित दाई हाम्रो सुनिल दाईहरू सबजना म यहीँ पर बस्ने दाईहरू सबजना भन्छु म दाईहरूले पनि आउनुपर्छ यहाँ भनेर होइन।
यहाँ त मेनली अब मेनुहरू पनि त्यस्तै
क्याफे यता बनाऊ भन्नुपर्छ दाइहरू।
अफिस गरिरह होइन,
डाइरेक्ट नचल।
चलाउने पनि कोही छैन नि त। मेन कुरा
चलाउनु भन्दा नि मार्केट मजाले गर होइन, त्यही भएर
कति कति हाल्नु कतिजना यहाँ?
हामी पाँचजना छ हजुर, पैसामा पुगेर अलि
कतै कतै हालिस्।
टिप्सीको दाइ छ माथिको, नवीन छ, आशिष भाइ छ, एउटा आयुष भन्ने छ, अनि एउटा म।
आशिष भाइ पनि हो,
तर चाहिँ यो एरियातिर चिया अनि हल्का फुल्का स्न्याक्सले पनि उठाइदिन्छ कि, मेन चिया फोकस गरेर हालेको भए।
त्यो त हाल्छ नि। अहिलेको सबैको दिमागमै चिया कुरो भयो।
अहिले चिया त
किनकि खास गरी यहाँनिर त्यो भयो कि
यो एरिया त हामी त छ्याङ भनेर बसेको त्यो एरिया छैन,
त्यो त सबै त्यही हो त।
त्यो रिभर पुल भइसक्यो, कलेज भइसक्यो होइन, स्कुल भइसक्यो, ठ्याक्कै तलबाट पढ्नेलाई त
यो एरिया छैन कि।
मुकेश।
आउँछ नि, आउँछ माथि आउँछ।
ओइ नयाँ बाइक किनिस् त।
अरू केही भन्नु?
ठिक छ साथी, जोस आर्टिस्ट त्यही ठुलो कुरो हो मेरो लाइफमा आएको छ, त्यही हो मैले।
अब विदेश जानै सकेन, के भन्नु त भयो एकछिन बन्द त्यही त।
हो, जेसुकै होइन, जे गरेछ राम्रै गरेछ होइन, तर ठाउँ पनि राम्रै रहेछ होइन। जोस भनेअनुसारको ठाउँ चाहिँ राम्रो पाइसकेन।
ल चिया आइसक्यो। चिया कस्तो छ पहिला मिठो टेस्ट गरौँ अनि त्यही भएर मिठो छ चिया, त्यही भएर ल आजको ब्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। के राम्रो लाग्यो के नराम्रो लाग्यो अनि त्यही भएर ल गाइज है।